राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ साजनजी?
ठिक छु सर।
अब रवि लामिछाने धरौटीमा रिहा हुनुभयो, 65 लाख धरौटी हिजै बुझाएर उहाँ हिजो रिहा हुनुभएको छ। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थिति हुने गरी चाहिँ प्रहरीले जमानीमा छोडेको भन्ने कुरा छ। तपाईँहरूले न्याय पाउनुभयो कि सहकारी पीडितले न्याय पायो सर?
अहिलेसम्म रवि लामिछानेलाई 84 दिन हिरासतमा राख्दै गर्दाखेरि एक पनि सहकारी पीडितहरूले न्याय पाएनन् र बचत रकम फिर्ता पाएनन्। तर अब सहकारी पीडितहरूले न्याय पाउँछन् भन्ने कुराको सुरुवात चाहिँ हिजोबाट प्रारम्भ भयो। त्यस कारण रवि लामिछानेलाई सबै दोष जति सबै रवि लामिछानेलाई थुपारेर सहकारी पीडितलाई न्याय नदिलाउने सवालबाट जसरी चाहिँ राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट र सहकारी पीडकलाई संरक्षण गर्ने जुन कुकर्म काम गरेका छन् यो राज्य, यो सरकारले, यो गलत थियो। र त्यसको चाहिँ अब एउटा खालको चाहिँ आशा के पलायो भने अब चाहिँ सहकारी पीडितले न्याय पाउँछन् भन्ने कुराको आशा चाहिँ एउटा नयाँ ढङ्गले विकसित भएको छ।
अनि फेरि कुप्रचारमा लाग्नु भयो नि तपाईँहरू। अनि धरौटीमा छोडेको अदालतको आदेशमै चाहिँ तत्काल निर्दोष देखिने आधार नरहेको भनेर चाहिँ धरौटीमा छोडेको छ, त्यत्रो धेरै धरौटी माग गरेको छ, तर तपाईँहरू चाहिँ निर्दोष साबित भए, निर्दोष साबित भए भन्दै कुप्रचार गरिरहनु भएको छ भनिआएका छन्।
हेर्नुहोस् न, हामीले त्यस्तो भनेकै छैन भने, हामीले त्यसो भनेकै छैन भने कहाँ भनेको छौँ र?
अनि रविले न्याय पाए भने तपाईँहरू,
निर्दोष भनेर भनेकै छौँ र हामीले?
अनि रविले न्याय पाए, न्याय पाए भनिरहनु भएको छ नि त।
रविले न्याय पाएनन् भनेर रविले पहिलो प्रारम्भिक चरणमा एउटा खालको चाहिँ न्यायको प्रक्रियामा जसरी प्रक्रिया अगाडि बढेको छ अदालती प्रक्रियामा, त्यसमा चाहिँ एउटा प्रारम्भिक रूपमा हिरासतमा बस्नुभन्दा हिरासतभन्दा बाहिर बसेर चाहिँ आफ्नो चाहिँ माथि लागेको चाहिँ अभियोजनका विषयमा चाहिँ आफूले चाहिँ अगाडि बढाउन पायो भन्ने मात्र त हो। हिजो त भएको खास भने चाहिँ क्लिन चिट पाएको होइन नि त। हिजो त थुन्सेक बहसमा धरौटी खोल्ने कि नखोल्ने भन्ने मात्र चाहिँ फैसलाको निर्णय भयो। धरौटी खोल्यो, धरौटी तिर्यो, रवि लामिछाने बाहिर छन् आज, होइन? तर उहाँको मुद्दा त फेरि न्यायिक प्रक्रियामै अगाडि बढिरहेको छ नि त, होइन? तर यो सबै कुरा हेर्दै जाँदाखेरि के देखिन्छ भने जसरी 65 लाखको धरौटी चाहिँ माग गर्यो अदालतले, यो कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने फेरि सरकारले नै कहीँ न कहीँ कतै न कतैबाट चाहिँ एउटा ग्रान्ड डिजाइनमै एउटा स्क्रिप्ट कोरेको अनुसारले नै यो गइरहेको त छैन भन्ने आशंका पैदा हुन्छ। किनभने रवि लामिछाने निर्दोष थिए अथवा चाहिँ दोषी थिए भने उनलाई चाहिँ धरौटी किन खोलियो, होइन? निर्दोष छन् भने चाहिँ ससम्मानका साथ रिहा गरिदिएको भए हुन्थ्यो नि त।
त्यही त, अदालतकै आदेशमा चाहिँ कसुर प्रमाणित हुने 6वटा बलिया प्रमाणहरू चाहिँ मेन्सन गरिएको छ, तर पनि धरौटीमा उनलाई छोडियो भन्छन् होइन। अब हिजै तपाईँहरूकै जिल्लाका एकजना पूर्व मान्यज्यूले त लेख्नु भएको छ, यस्तो गम्भीर प्रकृतिको मुद्दामा धरौटीमा छोड्न नमिल्ने हो, तर कसरी छोडियो भनेर उहाँले शङ्का गर्नुभएको छ। अब केही एमाले जनहरूलाई त निन्द्रै लागेको छैन, बिहानदेखि स्ट्याटस ठोक्या ठोकै छन्। के हो के हो सर, म त बुझ्नै सकिरहेको छैन।
होइन, अब केही मान्छेलाई त निन्द्रा नलाग्नु त स्वाभाविकै हो नि। रवि लामिछानेलाई जेलमै सडाउने ठुलो चाहिँ योजनाबद्ध षड्यन्त्रका साथ अगाडि बढेकाहरूलाई त रवि लामिछाने हिरासतबाट बाहिर निस्केपछि त उनीहरूलाई चाहिँ न दिनमा भोक लाग्ने न रातमा निन्द्रा लाग्ने त हुने स्वाभाविक कुरा हो नि, होइन? रवि लामिछानेले अहिले त पूर्ण रूपमा क्लिन चिट नपाउँदै त यति डराएका छन् यिनीहरू भने भोलि क्लिन चिट नै पाएर नेपाली राजनीतिको रणमैदानमा होमिदियो भने के हुन्छ यहाँ? भनेपछि यिनीहरूको त भागाभाग हुन्छ नि। जसले रवि लामिछानेलाई जेल चलान गरेको हेर्न चाहन्थे नि, तिनीहरू त हेरेको हेरै भयो, होइन?
जस्तो एउटा
रविको दुश्मन चाहिँ धेरै थिए, तर ती सबै हेरेको हेरै भयो। भनेपछि परिस्थिति कहाँबाट अगाडि बढेछ नि त?
एउटा कुरा नि, रासोपा जन चाहिँ रवि छुटे लगत्तै बाघ खोरबाट निस्कियो, अब बाख्राको भागाभाग हुने हो भन्दै प्राय गगनतिर इङ्गित गर्दै काङ्ग्रेसतर्फ खनिएका छन्, तर रासोपापट्टि चाहिँ फेरि एमाले जन खनिएका छन्। यसको राजनीतिक पृष्ठभूमि चाहिँ के हो बुझ्नै सकिरहेको छैन कि मैले। जस्तो रासोपा काङ्ग्रेससँग खनिया छ, तर एमाले फेरि रासोपामाथि खनिया छ, काङ्ग्रेस साइलेन्टमा छ, यो के अलिक बुझिरहेको छैन कि?
अनि मूल कुरा के हो भने सहकारीको विषय उठान गर्ने हिजो नेपाली काङ्ग्रेसका महामन्त्री संसदमा जब गृहमन्त्री भइसकेपछि 3 महिना संसद अवरुद्ध गर्ने त गगन थापाकै नेतृत्वमा भएको हो नि त त्यो ग्रान्ड डिजाइन। गगन थापाले हिजो रवि लामिछाने सहकारीको प्रमुख हर्ताकर्ता र प्रमुख सहकारीको पैसाको अपचलन गर्ने सहकारी ठगी भनेर चाहिँ ठग हो भनेर संसदमा कागजका प्रमाणका ठेलीहरू चाहिँ पल्टाएर देखाउने मान्छे त रवि लामिछाने थिए, गगन थापा थिए।
गगन थापा।
तर रवि लामिछानेका विरुद्धमा कानुनी, संवैधानिक र कुनै पनि तथ्य र प्रमाण नभेटिसकेपछि आज गगन थापाहरू कहाँ छन् त? गगन थापाहरू प्रश्नको जवाफ दिन नसक्ने ठाउँमा छन्।
अनि तथ्य
पत्रकारले सोधेको, आम नागरिकले सोधेको प्रश्नको जवाफ दिन नसकेर लुकी लुकी भागी भागी हिँड्न परिरहेको अवस्था छ त्यो।
होइन, तथ्य र तथ्य तथ्य र
अनि अर्को कुरा एमाले के भयो नि, एमालेपट्टि किन भयो भन्दाखेरि जस्तै सूर्यबहादुर थापा प्रमुख हर्ताकर्ता जो, सुन्नु न, सूर्यबहादुर थापै होस् लाग्छ मलाई, समथिङ बहादुर पनि छ लाग्छ, सूर्य थापा होइन।
सूर्यबहादुर नभन्नु, सूर्य बहादुर हो र? हो र?
सूर्य थापाले हिजो त के भएको थियो भन्दाखेरि क्लिन चिट पनि सहकारी ठगीमा संलग्न छैन पनि भने एक चरण, फेरि दोस्रो चरणमा आइसकेपछि रवि नै हो सहकारी ठगी, यसले पुष्टि गर्छ, हाम्रो अनुसन्धानले पुष्टि गर्छ, प्रारम्भिक अनुसन्धानमा विशेष छानबिन समितिको प्रतिवेदनले त्यही भन्छ भनेर भनेको मान्छे होइन। यत्रो लामो समयदेखि नेपाली जनतालाई किन दिग्भ्रमित बनायो त यहाँ? यदि साँच्चीकै रवि लामिछाने दोषी थिए भने त रवि लामिछानेलाई किन धरौटीमा रिहा गर्नु पर्यो? जेल चलान गरिदिएको भए हुन्थ्यो दोषी प्रमाणित गरेर। भनेपछि के हुन्छ नि, दोषी प्रमाणित पनि नगर्ने र त्यो मुद्दाको उल्झनमा उल्झाइराख्ने र जसरी हुन्छ रवि लामिछाने चाहिँ दोषी नै हो भन्ने खालको चाहिँ तथ्य र आधारविहीन तर्कहरू राखेर उनलाई चाहिँ दोषी सहकारी ठगीको करारनामा चाहिँ ट्याग चाहिँ लगाइदिइराख्ने यो खालको षड्यन्त्रहरू चाहिँ अगाडि बढिरहेको स्पष्ट रूपमा देख्छौँ हामी।
तरबार होइन, फेरि एउटा यस्तो हुन्छ नि त, यहाँ त सबैको घाँटीमा एउटा तरबार झुन्ड्याइदिने, अनि भोलि अब ठुला दलहरूको त मेजोरिटी सिट आइहाल्छ होइन, उनीहरू ठुला दल भए पछाडि साना दलहरूलाई आफ्नो पक्षमा ल्याउनको लागि पनि त्यो तरबारले काम गर्ने भयो, अदालतमा जसको पकड छ उसैले चाहिँ त्यसलाई प्रयोग गर्ने भयो। लगभग यस्तै खालको राजनीति त यहाँ चलिरहेको छ नि, त्यसकै लागि रवि पनि अर्को एउटा मोहरा भए भन्ने तपाईँको तर्क हो।
होइन, यो अब एउटा कुरा के हो भने अहिलेको यो अदालत, जिल्ला अदालत, मेरो विश्लेषणमा जिल्ला अदालतको फैसला जो आयो यो पनि राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढेको, ग्रान्ड डिजाइनमा बढेको छ भन्ने मलाई लाग्छ। किन लाग्छ भने यदि त्यहाँ चाहिँ मैले अघि पनि भनिहालेँ, रवि लामिछाने दोषी थिए तथ्य र प्रमाणित गर्ने कुनै आधार थियो भने धरौटी खोलेर रविलाई चाहिँ रिहा गरिराख्नुपर्ने आवश्यकता थिएन। उनलाई त कारवाही गरोस् न, प्रक्रियामा लगोस्, थुनिदियोस् होइन, जेल चलान गरिदियोस् न।
ए बाबा के थुन्ने होइन भने थुन्ने होइन, सुन्नु, थुन्ने यहाँ सुन्नु, थुन्ने कसरी क्या सर, अलिकति त लाज त ढाक्नु पऱ्यो नि।
तर के हो भने सुन्नु न, अब यहाँ के देखियो भने
कति 14 करोड भन्छन्, कोही कोही 20 करोड भन्छन्। त्यो अपचलनको मुद्दामा फरार सूचीमा रहनुभएका यो लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला त्यही दिन घरमा बिहान भात खाएर अदालत उपस्थित हुनुभयो, फरार मान्छे। अनि त्यहाँ थुनछेक बहस भयो, बेलुका 10 लाख धरौटी बुझाएर घरमै भात खान पुग्नुभयो होइन।
त्यही त भन्दैछु त, न्यायिक प्रक्रिया हेर्नु एउटा व्यक्तिलाई पर्यो, त्यही त भन्दैछु त, यो कस्तो कुरा भयो भने
अनि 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 त्यो पनि त लाज त ढाक्नु पऱ्यो नि त। अनि रविलाई मात्रै थुन्न मिल्यो त? रविसँग त सहकारी अपचलनमा 4 करोड मात्रै चान्चुन माग दाबी हो, त्यहाँ त 14 करोड छ नि त सर।
त्यही त भन्दैछु त, न्यायिक प्रक्रिया पनि मैले त्यही भएर त प्रतिशोधपूर्ण भयो नि। न्यायिक प्रक्रिया एउटा व्यक्तिलाई र सत्तापक्षी भएकै कारणले गर्दा, शक्ति स्रोत सरकारमा भएकै कारणले गर्दा न्यायिक प्रक्रिया पनि एउटा ढङ्गले चाहिँ अगाडि बढ्यो र प्रतिपक्षमा भएको कारणले गर्दा र नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको एउटा नायक भएको कारणले गर्दा रवि लामिछानेलाई न्यायिक प्रक्रियामा फरक ढङ्गले अगाडि बढाइयो। त्यस कारणले गर्दा यो अहिले आएको जो खालको फैसला छ, यो फैसला पनि यो चाहिँ सुनियोजित ढङ्गबाट आएको हो कि भन्न सक्ने, आकलन गर्न सक्ने ठाउँ चाहिँ छ। हेर्नुहोस्,
मैले अदालतको आदेशको हामीले पालना गर्नैपर्छ होइन, स्पष्ट तपाईँको क्रिटिकल एनालाइसिस गर्न पाइन्छ, तर हामीले मान्दिनँ भन्न पाइँदैन होइन, पाइँदैन।
पालना गर्नुपर्छ। त्यस कारणले गर्दा हामी सम्मान गरिरहेका छौँ त्यो निर्णयलाई, त्यो फैसलालाई। हो, पाइएन।
त्यही पनि अब उच्च बाँकी छ, सर्वोच्च बाँकी छ, त्यसका अनेक चरणहरू होलान् होइन।
हो।
उही बोधराज न्यौपानेले भने जस्तो 84 होइन सर, 94 मात्र टुङ्गिन्छ रविको फैसला भन्नुहुन्थ्यो, लगभग लगभग त्यही जस्तो लाग्छ। अब आज उहाँ जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भन्नुभएको छैन, अहिलेसम्मको सूचनामा चाहिँ के छ सर, कहाँ आइपुग्नुभयो रविजी?
सूचनामा अहिलेसम्म चाहिँ अब प्लेनबाट नआइकन बाई बस नै आउने, बाई रोड नै आउने भन्ने कुरा छ अहिलेसम्म होइन। फेरि चाहिँ अब यो ठ्याक्कै आधिकारिक आइसकेका छैन। कोही साथीहरूले चाहिँ त्यहाँको अब त्यहीँ पोखरामै भएका साथीहरूले चाहिँ बाई प्लेन नै पठाउने कि भन्ने कुरा छ। सम्भवतः आज बेलुका 5 बजेभन्दा अगाडि आइपुग्नुहुन्छ भन्ने कुरो छ।
जे होस्, के भन्छ, छिन्न भिन्न हुनबाट जोगियो होइन त रासोपा?
रासोपा किन छिन्न भिन्न? हिजो पनि रवि लामिछाने हिजो जेलमा जाँदाखेरि पनि सङ्गठित थियो, एकीकृत थियो, एकताबद्ध थियो। आज पनि एकताबद्ध छ, भोलि पनि एकताबद्ध हुन्छ। छिन्न भिन्न हुनको लागि चाहिँ त्यस्तो वैचारिक मतभेद र पार्टीभित्रको त्यस्तो अन्तर सङ्घर्ष, अन्तर्विरोधहरू त्यस्तो केही पनि छैन।
होइन, तर तपाईँले थाहा पाउनुभयो नि सर, हिजै बेलुका प्रचण्डलाई भेट्नको लागि चाहिँ एकीकृत समाजवादीका नेता माधव नेपालजी पुग्नुभयो यहाँ सिंहदरबार।
तर जसरी बाहिर सामाजिक सञ्जाल र अरू व्यक्तिहरूले
उहाँहरूलाई चाहिँ डर के थियो भने दल विभाजन सम्बन्धी अध्यादेश चाहिँ सरकारले लिएर आउन सक्छ, त्यसकारण त्यसको विरोधको लागि चाहिँ हामीलाई साथ दिनुहोस् भन्न पुगेको भनेर केही स्रोतहरूले कता कता जानकारी भनेर लेखे। कता कता त्यसमा दम पनि छ, किनभने केपी ओलीले हिजै भन्नुभयो अब एकीकरणको कुरा हुँदैन, अब गाभ्ने कुरा मात्रै हुन्छ, मर्ज हुने कुरा हुँदैन, के मतलब एकता हुँदैन, अब मर्ज हुने र गाभिने कुरा मात्रै हुन्छ भने पछाडि त्यसको मार त कतै रासोपालाई पनि पर्थ्यो कि रासोपा पनि फुटाउने डिजाइन त पहिलादेखिकै हो भन्छन्, त्यो थाहा छँदैछ तपाईँलाई।
यस्तो छ युवाजी, अब यो अहिले दल फुटाउने अध्यादेशका विषयमा जसरी अब यो सरकारले एउटा ढङ्गबाट लागिरहेको छ, नलागेको होइन, तर पनि त्यो राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि, त्यति लोकतान्त्रिक दृष्टिकोणबाट हेर्दाखेरि त्यो सही हुँदैन। किनभने साना साना पार्टीहरू भएका जो खालको एउटा चाहिँ नेपाली राजनीतिमा उदयमान नयाँ शक्तिहरू जो छन् तिनीहरूलाई सिद्ध्याउने दृष्टिकोणबाट त्यो भनेको के त भने नयाँ विचार, नयाँ पुस्ता, नयाँ युवा राजनीतिमा आएका युवाहरूलाई चाहिँ सिद्ध्याउने दुष्प्रयास हो नि त। त्यस कारण यो त्यति धेरै लोकतन्त्रमा यसलाई त्यति धेरै चाहिँ यसको मान्यता दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यो चाहिँ गैर लोकतान्त्रिक व्यवहार हो के। किनभने साना विचारहरूलाई पनि सङ्गठित गर्दै, एकताबद्ध गर्दै, समन्वय गर्दै, सहकार्य गर्दै जान सके पो नेपालको लोकतन्त्र चाहिँ अलिक फस्टाउँछ, लोकतन्त्रलाई चाहिँ बलियो बनाउने काम गर्छ।
सर
तर यहाँ विचारहरूलाई चाहिँ निस्तेज गर्न थालियो भने
जमिनदारले हलीलाई जमिन दिएको भए राजा महेन्द्रले चाहिँ कहाँ भूमि सुधार ऐन ल्याउनु पर्थ्यो र? तिमी पनि आऊ होइन, खनजोत गर, तिम्रो पनि हिस्सा लाग्छ भनिदिएको भए त कहाँ चाहिँ त्यो ऐन चाहिन्थ्यो र, भूमि सुधार ऐन चाहिन्थ्यो र?
होइन, मैले होइन, अब यस्तो हुन्छ नि युवाजी, यस्तो त्यही त भन्दैछु त मैले,
अनि उनीहरू जमिनदार, अनि तपाईँहरू अहिले भर्खर भर्खर बामे सर्दै हुनुहुन्छ, अनि कहाँ उनीहरूले आऊ मेरो भाग खान आऊ भनेर त तपाईँलाई सँगै ल्याइन्छन् त?
त्यही त त्यस कारणले गर्दा उनीहरूले चाहिँ दल फुटाउने अध्यादेश ल्याउन खोज्दैछन् त। उनीहरूलाई के फिल भयो, हिजो लामो समयदेखिको लुटको साम्राज्य, राष्ट्रघात, भ्रष्टाचारका विषयमा उनीहरू जुन खालको एउटा साम्राज्य बनाएको छ नि, त्यो लुटको साम्राज्यलाई स्थापित गर्नको लागि त नयाँ शक्ति, नयाँ विचार, नयाँ युवा राजनीतिमा उदयमान नेतृत्वहरूलाई त स्थापित हुनै दिनु भएन नि। त्यस कारणले गर्दा त यो अध्यादेश ल्याएर भएका वैकल्पिक शक्तिहरूलाई पनि सिद्ध्याउने, अब उस्तै पऱ्यो भने तपाईँको चाहिँ संविधान परिमार्जन गरेर थ्रेसहोल्डलाई पनि बढाउने होइन।
थ्रेसहोल्डको कुरा पनि ल्याइरहेछन्।
त्यही त यो त के त नि एउटा विचारलाई, एउटा नयाँ शक्तिहरूलाई चाहिँ मार्ने दुष्प्रयास हो नि त यो। त्यस कारण यस्तो खालको दुष्प्रयास लोकतन्त्रमा रहँदैन। तर उहाँहरूको जुन खालको राजनीति, उहाँहरूको जुन व्यवहार देखिन्छ, यो चाहिँ के हो भने राजनीतिक र लोकतान्त्रिक देखिँदैन क्या। यो पूर्ण रूपमा गैर राजनीतिक, पूर्ण रूपमा गैर लोकतान्त्रिक व्यवहारहरू हो यो राजनीतिमा। त्यस कारण यस्तो राजनीतिको प्रतिरोध, यस्तो राजनीतिको विरोध गर्नको निमित्त त हामी आइरहेका छौँ नि।
ल सर, रवि लामिछानेको सन्दर्भमा जब संसदीय समिति बन्यो र संसदीय समितिको विशेष छानबिन समितिको जुन प्रतिवेदन आयो त्यस पछाडि हामीले पनि थोरै बहुत रवि लामिछानेको पक्ष लिएरै कुराकानी गऱ्यौँ। कतिपयले झोले पनि भने होलान्, कतिपयले पैसा खाएर बोल्यो पनि भने होलान् होइन। तर पनि त्यो प्रतिवेदन हेरिसके पछाडि त्यहाँ केही महत्त्वपूर्ण त्रुटिहरू देखिसके पछाडि चाहिँ कानुन सबैलाई बराबर हुनुपर्छ भनेर पनि हामीले अलिकति यसमा साथ समर्थन गऱ्यौँ। तर तपाईँहरूले त्यो विषय उठाउनु भएन, अझै पनि तपाईँहरूसँग मौका छ, केही विषयहरू चाहिँ तपाईँले उठाउनुपर्छ। त्योभन्दा पनि प्रमुख विषय चाहिँ जसरी गगन थापा, विश्वप्रकाशहरूले सोध्थे, जीबी राई र रवि लामिछानेको नियमित सम्पर्क छ, गृहमन्त्री हुँदाखेरि मलेसियाको कानुन सङ्घीय संसदमा उहाँहरूले पढाउनु भएको थियो। अब चाहिँ तपाईँहरूले प्रतिप्रश्न गर्नु पऱ्यो क्या, मलेसियाको कानुन फेरि पढाउनुहोस् विश्वप्रकाशजी भनेर जीबी राईलाई अब समातेर सहकारी पीडितलाई न्याय दिनु पऱ्यो, किनभने जीबी राईलाई नसमातिकन त्यो अरबौँ रुपियाँ त कहाँ छ भन्ने कुरा थाहा हुँदैन। त्यसकारण जीबी राई कहाँ छन् भनेर तपाईँले अब प्रतिप्रश्न गर्नु पऱ्यो क्या सर।
अनि यो प्रति प्रश्नको कोही छोड्नुहोस् न, हामीले त हरेक ठाउँमा संसदमा, सडकमा होइन, कहाँ तपाईँले देख्नु भएन?
खोइ त कहीँ ब्यानर देखिन, जीबी राई खोइ भन्ने ब्यानर कहीँ छ त?
किन देख्नु भएन? हामीले त्यत्रो अस्ति भर्खर पनि पोखरामा चाहिँ आम नागरिक र आम हाम्रो पार्टी कार्यकर्ता शुभचिन्तकहरूले देखाइरहेका छन्, सरकारले नारा लगाइरहेका छन्, जीबी राईलाई तत्काल पक्राउ गरी कारवाही गर्नु पर्यो, अनुसन्धानका विषयलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो भनेर हामीले भनिरहेका छौँ। तर जीबी राईलाई लुकाउने पात्र नै अहिलेको सरकार हो, यो कुरा त बुझ्नु पर्यो नि त होइन।
त्यो तपाईँहरूले सडकमा उठाउनु पर्यो, सदनमा उठाउनु पर्यो।
सूर्यबहादुर थापाको सुन, सूर्यबहादुरको सम्पर्क सूत्र मार्फत संवाद गर्ने जीबी राई होइन। अनि जीबी राईलाई नेपाल प्रहरीको सङ्गठनले खोजिरहेको छ। अनि नेपाल प्रहरी जस्तो ठुलो सङ्गठनले खोजिरहेको व्यक्तिलाई एउटा चाहिँ सूर्यबहादुर थापाले सम्पर्क सूत्र मार्फत सम्पर्क गर्न सक्छ भने अनि यत्रो प्रहरी सङ्गठनले गर्न सक्दैन भनेको मतलब के हो भने प्रहरी सङ्गठनले आदेश अथवा चाहिँ उसलाई निर्देशन गरिरहेको छैन। कसले? सरकारले। सरकार कसको छ? जो सहकारी पीडकहरूको सरकार हो, अहिले सहकारी पीडितहरूको सरकार होइन नि त। मूल कुरा के भन्दा अहिलेको सत्ता संरचना चाहिँ सहकारी पीडकहरूको भएको कारणले गर्दा आम सहकारी पीडितले न्याय नपाएको हो। यो कुरा त बुझ्नु पर्यो नि त।
त्यही त।
जबसम्म यो सरकार रहिरहन्छ,
तर तपाईँहरूले जीवी राई खोइ अब रवि दाईलाई होइन सुर्य थापालाई थाहा छ भनेर ब्यानर बनाउनु पऱ्यो क्या।
त्यो त बोलिरहेछौँ, भनिरहेछौँ, सम्बन्धित ठाउँमा कुरा उठाइरहेछौँ। आम नागरिकलाई चाहिँ हरेक वडा कार्यक्रममा, भेला सम्मेलन, अधिवेशनमा भनिरहेका छौँ नि हामीले। यो कुरा त हामीले भनिरहेका छौँ नि। तर यो कुरा भनिरहँदाखेरि सुन्ने कसले? राज्यले सुन्नुपर्ने हो, राज्यले सुन्दैन, सरकारले सुन्दैन। सरकार कसको छ? अघि मैले भनिहालेँ, सहकारी पीडकहरूकै सरकार भएको कारणले गर्दा
होइन, जनताले सुन्न पर्यो, सहकारी पीडितले सुन्न पर्यो। सरकारले नसुने पनि जनताले त सुन्छन् नि सर।
हामीले जनताले सुनिरहेका छन् नि। हिजो रवि लामिछाने रिहा हुने बित्तिकै सबैभन्दा पहिलो सहकारी पीडितहरू नै रवि लामिछानेलाई चाहिँ एउटा आशाको रूपमा भेट्न गएका छन्, भेटेका छन्, कुराकानी गरेका, संवाद गरेका छन्, उहाँलाई स्वागत गरेका छन्।
सहकारी पीडितले
सहकारी पीडितहरू नै, वास्तविक सहकारी पीडितहरू। तर यहाँ चाहिँ केही पात्रहरू देखाएर अवास्तविक सहकारी पीडितहरू बनेर अनि हामीलाई चाहिँ आशा मर्यो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन् क्या।
होइन, कस्तो अचम्म के यो देशमा नि। अघि पनि मैले कुरा गरेँ, ट्रक ड्राइभर, ट्याक्सी ड्राइभर होइन, गाडीको ड्राइभरदेखि लिएर प्रोफेसर, शिक्षक, अधिवक्ता, डाक्टर, नर्स होइन, पत्रकार सबै कुनै न कुनै पार्टीको हुँदा हुँदा सहकारी पीडित पनि कुन कुन पार्टीको रहेछ है?
सहकारी यस्तो हो, पार्टीबाट केही व्यक्तिहरू परिचालित छन् भन्नु खोजेको मैले। पार्टी त अब सहकारी पीडितहरू पनि एउटा न एउटा विचारमा त आस्था राख्ने स्वाभाविक कुरा हो होइन। त्यो त आफ्नो विचारको स्वतन्त्रताको कुरा हो त्यो होइन। तर मूल कुरा के हो भने वास्तविक सहकारी पीडितहरू जसले चाहिँ आफ्नो दैनिक ज्याला मजदुरी गरेर पैसा कमाएका, पैसा चाहिँ रकम गरे बचत गरेका आम नागरिकहरू छन्, तिनीहरूले चाहिँ के बुझेका छन् भने पोखरामा पनि वास्तवमा सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट यदि कोही यसको नेतृत्व गर्न सक्छ भने रवि लामिछाने हो भन्ने उहाँहरूले बुझाइ छ। अनि बाहिर चाहिँ त्यो कुरालाई चाहिँ गलत इन्टरप्रिटेसन गर्ने अनि वास्तविक सहकारी पीडितहरूको आशाको रूपमा चाहिँ रवि लामिछाने हो भन्ने कुरा देखिरहेको छ होइन। यो सरकारले रवि लामिछानेलाई 84 दिनसम्म रवि लामिछानेलाई सहकारी पीडितहरूको पैसा अपचलन गर्ने, सबै सहकारीको पैसा अपचलन गर्ने व्यक्ति नै रवि लामिछाने हो भन्ने भाष्य बनाइदियो। तर रवि लामिछानेलाई जेल पनि चलान गर्यो, जेलमा राखियो, हिरासतमा राखियो। तर त्यो हिरासतमा 84 दिन हिरासतमा राख्दाखेरि 84 रुपैयाँ पनि नेपाली जनताको जो सहकारी पीडितहरूको पैसा फिर्ता गरेन यो सरकारले होइन।
के कुरा गरे? अस्ति तपाईँको सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनेको सुन्नु भएन? 6000 सहकारी पीडितले पूर्ण बचत फिर्ता पाइसक्यो भनेर सुन्नु भएन?
त्यो पाए कुन चाहिँ सहकारी पाए? त्यो लेखेको कुरा चाहिँ उहाँले जो सार्वजनिक गर्नुभएको छ नि, वास्तवमा त्यो सहकारी अहिले जो खालको जोखिममा परेको सहकारीहरू, जो अहिले पैसा चाहिँ नआउने सहकारीहरूको, उच्च जोखिममा परेको सहकारीबाट पैसा आएको छ, त्यो त सामान्य सहकारीबाट भइरहेको चलिरहेको सहकारीबाट पैसा फिर्ता गरेको कुरा बुझ्नु पऱ्यो नि।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
यहाँ सरकारले वास्तवमा अहिले जो सङ्कटग्रस्त रूपमा भएका सहकारी पीडितहरूको पैसा फिर्ता गरेको छ।
कसको पैसा फिर्ता गर्यो त्यो?
त्यो पैसा त कस्तो भने सामान्य रूपमा चलिरहेको सहकारीको हिजो केही समय, केही महिना, केही दिन चाहिँ नचलेर स्टक भएको, तर चाहिँ त्यसबाट चाहिँ फेरि पैसा निकालेर उनीहरूलाई चाहिँ पैसा दिएको, वास्तवमा सङ्कटग्रस्त सहकारीबाट दिएको छ?
खोइ सहकारी मन्त्रीले भनिसके, प्रधानमन्त्रीले भनिसके होइन,
दिएको छैन युवराजजी। त्यही त भन्दैछु, उहाँहरूले कसको पैसा दिनुभयो, कुन सहकारीबाट पैसा निकाल्नु, जुन सहकारी चाहिँ चलिरहेको थियो तर ट्रान्जेक्सन रूपमा केही पैसाहरू नआएको अवस्थामा रोकिएको थियो, त्यो पैसा चाहिँ दिएको आधारमा चाहिँ सहकारी पीडितलाई हामीले न्याय दिलाउँ भनेर उहाँहरूले जसरी भाष्य निर्माण गर्न खोज्नु हुँदैछ नि, होइन।
कहिले दिएर रहेछ त्यो पैसा? कहाँको सहकारीको रहेछ थाहा पाउनु भयो?
त्यो कहाँको सहकारी भने जो दुई चारवटा सहकारीहरूको जो नाम लिनुभयो नि, जो उहाँहरूले सार्वजनिक गर्नुभएको छ नि, केही नाम सार्वजनिक गर्नुभएको छ।
कहाँको सहकारी रहेछ थाहा पाउनु हो र? सार्वजनिक गर्नुभएको छ?
अनि त्यो सहकारी चाहिँ कस्तो सहकारी हो भने त्यो सङ्कटग्रस्त सहकारी होइन, चलिरहेकै सहकारी हो नि। मात्र यति मात्र हो कि पैसा चाहिँ त्यहाँको ट्रान्जेक्सन गर्न नसकेको केही समय चाहिँ रोकेको अवस्था थियो त्यहाँ। त्यो रोकेको अवस्थामा र पछिल्लो चरणमा स्वस्फूर्त रूपमा सहकारीले चाहिँ त्यो ट्रान्जेक्सनलाई फेरि क्रियाशीलता दिएको मात्र हो। अनि क्रियाशील दिने क्रममा त्यो जसले बचत गर्दा हो तिनीहरू पैसा फिर्ता भएको मात्र हो। अनि उहाँहरूले कसरी भाष्य न्यारेटिभ बनाउनु भयो, यति हजारको चाहिँ सहकारी पीडितहरूलाई हामी न्याय दिलायौँ भनेर भाष्य क्रिएट गर्नुभयो।
पत्ता लगाउनु न, त्यही त पत्ता लगाउनु न कुन चाहिँ सहकारी रहेछ। त्यहाँका एक दुईवटा पीडितलाई भेट्नु पऱ्यो क्या, कसले
र त्यो हामी पत्ता लगाउँछौँ, त्यसको लागि हुँदैछ, कुरा हुँदैछ। अब यस्तो छ क्या युवाजी, कुरा के हो भने यो सरकार सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट अगाडि बढेको देखिँदैन। यो सरकार पूर्ण रूपमा सहकारी पीडकहरूको सरकार हो, उनीहरूलाई संरक्षण गर्न बनेको सरकार हो। यदि थिएन भने यति धेरै लामो चाहिँ छलफल संवाद गरिराख्नु जरुरी थिएन। फटाफट कारवाहीको प्रक्रिया अगाडि बढाउने, जीबी राईलाई पक्राउ गर्नको लागि सूर्यबहादुरलाई पक्राउ गरेर अनुसन्धानमा लाने, को हो सम्पर्क सूत्र ल्याउने, सम्पर्क सूत्र मार्फत जीबी राईलाई पक्राउ गर्ने, अनि जीबी राईलाई पक्राउ गरेर त्यसको चाहिँ वास्तविक दुधको दुध पानीको पानी त्यसको अनुसन्धान छानबिन र त्यसको फैसला गरिदिएको भए हुन्थ्यो। तर के हो भने जीबी राईलाई लुकाउने संरक्षकर्ता पनि यही सरकार, अनि सबै दोष जति रवि लामिछानेलाई दिने, ताकि नेपालभरिको चाहिँ सहकारी पीडितहरूको पैसा नै अपचलन गर्ने व्यक्ति को रवि लामिछाने हो भन्ने भाष्य निर्माण गर्दछ यो सरकार।
त्यही भएर रविलाई घुमाघुमाइ गर्ने। अब तपाईँले उठाउनु पर्ने अर्को प्रश्न चाहिँ के हो भने नि, केबी उप्रेती, केदार शर्मा, इच्छाराज तामाङ, सिबी लामा, भरत महर्जन, देवकुमार नेपाली, यिनीहरू जुन जुन सहकारीमा छन् नि, उनीहरूले पनि विभिन्न सेल कम्पनीजहरूमा लगानी गरेका छन्। ती सेल कम्पनीजहरू कसैका 27वटा, कसैको 33वटा, कसैको 30वटा होला, कसैको कति होला, कतिको त अझै पनि बिजनेसहरू रनिङ छन्। हाइड्रो पावरमा लगानी गरेका छन्, टेलिभिजनमा लगानी गरेका छन्, मिडियामा लगानी गरेका छन्, स्कुल कलेज होइन, तपाईँको रियल इस्टेट सब जग्गामा, प्लटिङमा, सबै ठाउँमा, माटोमा, खानीमा, क्रसरमा, सबै ठाउँमा लगानी गरेका छन्। ती लगानी गरेका कम्पनीका मालिकहरू को को हुन्, सहकारीबाट त्यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ तिनका मालिकहरू को को हुन् र ती विरुद्ध चाहिँ किन तपाईँको अनुसन्धान भएन, ती विरुद्ध चाहिँ ती कम्पनी अहिले चलिरहेका कम्पनीहरू विरुद्ध चाहिँ किन सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएन भनेर प्रश्न उठाउनु पऱ्यो सर। अब तपाईँले छैन, कोही बोले सुन्दैन, कहाँ उठाउनु?
हामीले यो कुरामा उठाइरहेका छौँ, यो कुरा उठाएको छौँ, यो कुरा उठाएका छौँ सम्बन्धित ठाउँमा र सङ्घीय व्यवस्थामा विभिन्न ठाउँमा उठाएका छौँ।
गोल मटोल क्या जनतालाई सुन्नु, यता सुन्नुहोस् है, यता सुन्नुहोस्, होइन दुई होइन, एक मिनट, एक मिनट मेरो कुरा सुन्नुहोस्, सुन्नु न, एक मिनट मेरो कुरा सुन्नुहोस् ल।
सुन्नु न युवाजी, त्यसो होइन, तपाईँले जसरी भाष्य निर्माण गर्नु त्यसो होइन, हामीले सम्बन्धित ठाउँमा
सूर्यदर्शन सहकारीबाट सहकारीको रकम अपचलन भयो, गोर्खा मिडियामा गयो भनेर गोर्खा मिडियाका रवि, छवि, जीवी, कुमार रम्तेल, रामबहादुर खनाल लगायत जो जो सेयर होल्डरहरू थिए उनीहरूलाई मुद्दा चलाइयो हो, यो कुरा त ठिक हो।
हो
त्यस्तै गरी अन्य जुन जुन मैले लिएँ, सुमेरु सहकारी, Pashupati saving and credit, new Kantipur, यो गौतम श्री होइन, यो आदि इत्यादि जति पनि छन् सिभिल सहकारी, यिनीहरूले पनि रकम अपचलन गरेर त कुनै न कुनै सेल कम्पनीमा लगे, जसरी चाहिँ गोर्खा मिडियामा लगेको थियो। ती सेल कम्पनीका पनि सेयर होल्डरहरू, सञ्चालकहरू थिए होलान्, उनीहरूले पनि चेक त काटे होला नि, 814वटा चेक त रविले मात्रै काटे होइन होला, तिनले पनि काटे होला। तिनीहरू विरुद्ध चाहिँ किन अनुसन्धान हुँदैन भन्ने प्रश्न त कहीँ उठाएको देखिँदैन सर।
होइन, यो प्रश्न हामीले गम्भीर ढङ्गले यो मैले बुझेँ, यो प्रश्न नउठाएको होइन, तर सुन्ने प्रश्न उठाएका छौँ।
बुझ्नुभयो कि बुझ्नु भएन? जनताले बुझेनन् नि त सर, खोइ जनताले बुझेनन्
जनता हो यहाँ समस्या यहाँनिर छ, तपाईँले भनेको जनतालाई हामीले बुझाउन सकेनौँ, त्यो कुरामा कमजोरी रहेको छ, नभएको होइन। तर यो विषयमा सरकार र सम्बन्धित पक्षमा हामीले आवाज उठाएका छौँ, त्यस कारणले त यो राजनीतिक प्रतिशोध भनिरहेका छौँ। हामीले उठाएका आम नागरिकले पनि उठाइरहेका छन्।
होइन, त्यहाँ मात्रै सुन्नु होइन,
ल अब सुन्नु, जीबी राईलाई यो विषयमा जीबी राईको सम्पत्ति जफत गर्नु पर्दैन, तर सम्पत्ति जफत कसो गरे यहाँ? रवि लामिछाने र रवि लामिछानेको पत्नीको सम्पत्ति जफत गर्नलाई चाहिँ आदेश दियो होइन।
अनि त्यो अञ्जना कोइरालाको गर्नु पर्दैन।
भनेपछि के एउटा व्यक्तिलाई एउटा रविलाई मात्र फरक कानुन लाग्दो रहेछ नि त, त्यस कारणले गर्दा प्रतिशोध भनिरहेका छौँ हामीले।
त्यही भएर त तपाईँले सबै कुरा रविलाई मात्रै लगेर जोडिँदाखेरि तपाईँहरूको कुरा अलि मान्छेले पत्याएनन्। अब हेर्नुहोस् है, त्यही धनराज गुरुङको पनि त श्रीमतीले लगेर क्रिप्टोमा कारोबार गरेको, अब त्यो पनि तपाईँको डिभोर्स पनि फेक हुन सक्ने र अनुसन्धान गर्नुपर्ने भनेर त्यही प्रतिवेदनमा लेखिएको भने उनको श्रीमतीलाई अहिले रेड कर्नर नोटिस जारी भएको छ। मुद्दा अभियोजन गर्दाखेरि त अब धनराज गुरुङको पनि त सम्पत्ति जफतमा त हाल्नु पर्ला नि त, किनभने निकिता पौडेलको पनि सम्पत्ति जफतमा हाले, अब अञ्जना कोइरालाको पनि सम्पत्ति जफतमा हाल्नु पर्ला, तिनको श्रीमानको पनि त हाल्नु पर्ला सर। यी विषयहरू चाहिँ उठाउनुपर्छ भन्ने मेरो राय हो कि।
होइन, यो तपाईँले भनेको कुरा एकदमै सही हो, त्यही त भन्दैछु त। यो कुरा चाहिँ के हो भने एउटा व्यक्तिलाई मात्र केन्द्रित गरेर एउटा नियम, एउटा व्यवस्था, एउटा प्रक्रिया, एउटा कानुन लागू गर्ने, तर एउटा आफ्नो पार्टीको आफ्नो चाहिँ सत्ता पक्षको भएकै कारणले गर्दा फरक ढङ्गले जुन दुर्व्यवहार अथवा चाहिँ व्यवहार गरेको छ, यो भएन भनेर चाहिँ हामीले यसलाई प्रतिशोध भनेको हो नि। यसको मूल उद्देश्य नै प्रतिशोध साध्ने हो भन्ने कुरा त क्लियर छ त होइन। नत्र भने रवि लामिछानेलाई चाहिँ हिजो अदालतको फैसला आइसकेपछि पो उनको सांसद चाहिँ निलम्बन गर्नुपर्ने हो नि त, हेर्ने हो भने होइन, हेर्ने हो भने कानुन त पनि, तर त्यो भएको देखिँदैन। एउटा अपराधी छन् जसले चाहिँ अदालतबाट नै फैसला गरेको अपराधी चाहिँ सांसद छन् होइन, छाती फुलाएर चाहिँ संसदमा हिरो बने हिँडिरहेछ।
भनेपछि अनि हाम्रो देशको सुशासनका कुरा, कानुनी राज्यको कुरा, विधिको शासनका कुराहरू कहाँ पुगे त? भनेको मतलब यो सरकार पूर्ण रूपमा नेपाली जनता विरोधी सरकार हो, पूर्ण रूपमा यो भ्रष्टहरूको सरकार हो। त्यस कारणले गर्दा त भन्दैछु यसका विरुद्धमा हामी लोकतान्त्रिक क्रान्ति गर्न खोज्दैछौँ त, यो कुरा त बुझ्नु पर्यो नि त।
अब 84 दिनमा रविले न्याय पाए, अब 84मा देशले न्याय पाउँछ भन्दैछन् सर, के हो तपाईँहरूको राय चाहिँ?
हो, निश्चित रूपमा अहिले के हो नि, अब 84 हामीले त्यत्तिकै क्रान्ति भनिरहेका छैनौँ। 84 भनेको हाम्रो लागि क्रान्ति हो, नेपाली जनताको लागि क्रान्ति हो, नेपालको आमूल परिवर्तन गर्नको लागि र नेपालको नयाँ युग सुरुवात गर्नको लागि त्यो मिसन 84को लागि हामीले अगाडि बढाइरहेका छौँ। त्यो मिसन 84 यस्तो अस्त्र हो जुन अस्त्र चाहिँ गलत ढङ्गबाट अगाडि बढ्नु हुँदैन, जुन अस्त्रले नेपालको आमूल परिवर्तनको लागि सही ढङ्गबाट अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ त्यो लडाइँमा अब नेपाली जनताले ब्यालेट मार्फत गर्ने लडाइँ हो त्यो। त्यस कारण त्यो ब्यालेटमा दिइने कुनै पनि हतियारहरू, कुनै पनि मतहरू सही ढङ्गले प्रयोग गर्न जरुरी छ क्या। अब
बिचरा केही मिडिया र केही नेताहरूलाई चाहिँ हिजोदेखि निन्दा लागेन है, लेख्या लेखे लेख्या लेखे, स्ट्याटस हाने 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 छन्, अचम्म लाग्छ है।
अब केही मान्छेहरू पूर्वपक्षको उसमा चाहिँ थुनामा गएको हेर्न चाहन्थे, रविलाई जेलभित्र त्यो चिसो छेडीमै बसेको हेर्न चाहन्थे होइन, तर त्यो खालको परिदृश्य भएन, फरक ढङ्गले अगाडि बढिदियो। त्यस कारणले गर्दा उनीहरू चाहिँ विक्षिप्त भएका छन्। उनीहरू चाहिँ रातमा निन्द्रा छैन, दिनमा भोक छैन उनीहरूलाई, किनकि अब जुन खालको हिजो उनीहरूले भनेको थिए नि रवि लामिछाने सहकारी ठगी हो, हामीसँग तथ्य प्रमाण छ भनेर चाहिँ ठुल्ठुला भाषणहरू गर्नेहरू त आज त निर्लज्ज भएर चाहिँ त्यसको प्रतिरोध गर्न परिरहेको छ होइन, भनिरहेका छन्। हेर्नु न, अब हुँदा हुँदै के कस्तोसम्म भइदियो भने सामान्यभन्दा सामान्य मान्छेहरू शुद्ध पनि रवि लामिछानेलाई चाहिँ प्रतिशोध गरेको हो भन्ने बुझाइ भइसक्यो। भनेपछि यिनीहरूको हिजो चाहिँ जुन खालको राजनीति प्रतिशोध साध्ने उद्देश्यले जुन व्यवहार, जुन कुराहरू गर्दै आएका थिए, आज त्यसको चाहिँ प्रमाणित गर्न सकेन नि त उनीहरूले। प्रमाण थियो भने त रवि लामिछाने यति बेला त जेल जीवनमा बिताउन बाध्य हुन्थ्यो नि त, अदालतले फैसला गर्थ्यो। तर अदालतले किन फैसला गरेन त भन्दाखेरि यस्ता यस्ता तथ्य र प्रमाणहरू भेटेन, तर पनि त्यो पूर्ण रूपमा फैसला नआए पनि, त्यसको क्लिन चिट नआए पनि यसलाई अझै पनि प्रारम्भिक रूपलाई अध्ययन गर्दै अनुसन्धान गर्दै यसको चाहिँ न्यायिक प्रक्रियालाई अगाडि बढाउने भनेर अदालतले फैसला गरिदियो। भन्ने मतलब के त भन्दाखेरि यो समग्र जुन खालको आरोप लगाएको छ रविप्रतिको जुन अभियोजन थियो त्यो अभियोजनमा कानुनी संवैधानिक जति जुन खालको ढङ्गले अभियोजन गरेको थियो त्यो कानुनी र संवैधानिक आधारमा बलियो तथ्य र प्रमाण छैन भन्ने कुराको एउटा चाहिँ यो प्रमाण हो कि।
हस्, thank you very much Sajanji.
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.